कुंभ राशि हुने जातक जातिकाहरूका लागि भदौको महिना निकै शक्तिशाली बन्दैछ, निकै भाग्यवान बन्दैछ र तपाईको भाग्य दुई गुणासम्म वृद्धिका पावन योगहरू पनि बनिरहेका छन्। यहाँ सूर्यको गोचर, शनिको गोचर र बृहस्पतिको गोचर विशेष गरेर रहँदै गर्दा करिब 18 वर्षमा मिल्न नसकेको पूर्ण सफलताहरू भने कुंभ राशि भएका जातक जातिकाहरूका लागि यो भदौको पावन महिनामा तपाईलाई प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। करिब 10 क्षेत्रहरूमा तपाईका सकारात्मक पोइन्टहरू रहेका छन् भने करिब 5 क्षेत्र तपाईको लागि विशेष अनिष्ट सावधानीका क्षेत्रहरू विशेष गरेर रहेका छन्। के कस्ताहरू कर्म गर्ने, तपाई केही कार्य गर्दै हुनुहुन्छ, कार्यलाई अगाडि बढाउने एउटा सोच बनाउँदै गर्नुभएको छ अथवा गाडी किन्ने होस्, घर बनाउने होस्, जग्गा जोड्ने होस्, यस्ता कुनै पनि तपाईँका एउटा मनका सङ्कल्पहरू रहेका छन् भने ती सङ्कल्पित कार्यलाई पूर्णतामा बदल्नको लागि यो महिना पक्कै तपाईँको लागि वरदान साबित रहनेछ मित्र अनि महानुभावहरू। शनिको अन्त्य साढे साती दशा पनि तपाईँले च्यापिरहेको छ, यो पनि विचार गर्नुहोला। तपाईँको पाउमा आएर शनि ग्रह आएर बसेका छन्, जसले तपाईँको अङ्ग भङ्ग दुर्घटना जस्ता विविध क्षेत्रहरूमा पनि रहलान्, तर पनि एउटा आत्मिक विश्वास गरेर जसले सत्यको मार्गलाई अगाडि बढाइरहेको छ, जसले सत्य कर्म गरिरहेको छ भने यस्ता व्यक्तिको लागि जीवनहरूमा ठुलो सफलता, ठुलो उन्नति, ठुलो लाभ र ठुलो सम्मानहरू पनि प्राप्ति गर्ने पावन समय पनि यही भदौको महिनामा मिलिरहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै सातौं भावमा, व्यवसाय भावमा, रोजगारी भावहरूमा गएर सूर्यको गोचर, त्यस्तै गरेर छैटौं भावमा गएर बृहस्पतिको प्रभाव, जसले गर्दा तपाईँको अवश्यमेव भाग्य परिवर्तन र भाग्य फेरिने पावन समय पनि विशेष गरेर रहेको जानकारी गराउँदछु। र साथसाथै विशेष गरेर यी ठुला ठुला सफलताहरू प्राप्ति गर्दै गर्दा तपाईँले यी ठुला प्राप्तिका लागि योजना कस्ता बनाउनु भएको छ त? सुन्दर योजना बनाउनुहोस्। तपाईँसँग जे दक्षता छ, तपाईँ यदि कलाकार अथवा एउटा तपाईँको त्यो रुचि छ भने तपाईँ कलाकारितातिरै लाग्नुहोस्, तपाईँको पढ्ने रुचि छ भने पढ्नमै लाग्नुहोस्। तपाईँ एउटा जे छ तपाईँलाई एउटा भित्री हृदयबाट एउटा तपाईँलाई दिएको ज्ञान, कला, चमत्कार के रहेको छ त्यसैलाई नै पनि आफ्नो जीवनहरूमा लिएर अगाडि बढ्नुहोस्। त्यो नै तपाईँको लागि सफलताको सूत्र हुनेछ मित्र अनि महानुभावहरू। अर्काले यो गरौँ म पनि यो गर्छु भनेर कदापि पनि तपाईँको त्यो पूर्ण हुँदैन, किनकि हरेक जति टाउका फेरिँदै गए त्यति व्यक्तिहरूका विचार परिवर्तन अथवा फेरिँदै जाने गर्दछन्। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी पनि रहनु पनि रहने गर्दछ र साथसाथै सावधानीले हामीलाई सजग रहन यो जुन जानकारी गराउने गर्दछ। अब म ढिला नगरेर यी विषयवस्तुतिर अगाडि बढ्नुभन्दा पूर्व तपाईँ यदि हाम्रो यो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। विशेष गरेर अब सबैभन्दा पहिले प्रस्तुतिको पहिलो रहेको छ, सबैभन्दा पहिले ग्रह गोचरीय स्थिति, कुन ग्रहको कुन भावमा रहेका छन् भन्ने कुराहरू विशेष गरेर जानकारी गराउँ। मीन राशि अथवा मीन राशिमा भइरहेका शनि ग्रह द्वितीय भावमा गोचर गरिरहेका छन्। द्वितीय भावको गोचरलाई शनिको अन्त्य साढे सातको अन्तिम चरण भनेर पनि भन्ने गरिन्छ, जसले आर्थिक सञ्चितमा केही ढिलाइ गरे पनि बौद्धिक र गम्भीर निर्णय लिने मद्दत गर्नेछ भने बाणीमा नियन्त्रणपनहरू विशेष गरेर रहिरहनेछ अथवा नियन्त्रण राख्ने विशेष गरेर प्रयास गर्नुहोला मित्र अनि महानुभावहरू। त्यस्तै गरेर सिंह राशि अनि सातौं भावमा गोचर गरिरहेका सूर्यले आफ्नै राशिमा अथवा सातौं भावमा रहँदा व्यापार, व्यवसाय, साझेदारीहरूबाट विशेष शुभ लाभ प्राप्ति हुने र प्रेम सम्बन्धहरू, वैवाहिक क्षेत्रहरूबाट अथवा व्यावसायिक साझेदारहरूसँग भने वैचारिक मतभेद अथवा अहङ्कारको टकरावबाट हुनबाट विशेष गरेर हुन सक्ने भएको कारणले गर्दा विशेष सतर्क रहनु, विशेष सावधानी रहनु, विशेष लाभयुक्त पनि विशेष गरेर रहनेछ। त्यस्तै गरेर देवगुरु बृहस्पतिको यहाँ गोचर कर्कट राशिमा अथवा बृहस्पति गोचर कर्कट राशिमा छन् र तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्नेछन्। छैटौँ भावको गोचरलाई, बृहस्पतिको गोचरलाई विशेष शुभ मानिने गर्दछ, जसले रोग, ऋण, रिपु, शत्रु जस्ता क्षेत्रहरू परास्त भएर जानेछन् र साथसाथै यिनीहरू विशेष सहयोग हुनेछ भने आफ्नो माउली पक्षहरूबाट पनि तपाईँलाई पूर्ण साथहरू मिल्नेछ। कडा प्रतिस्पर्धाबाट विजय तपाईँले सुनिश्चितता प्राप्ति गर्न सक्नुहुनेछ अथवा ठुलो विजय प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको पनि यसैबाट जानकारी गराउँछु। अब यो त सामान्य गोचरीय प्रक्रिया थियो भने तपाईँको 10 क्षेत्रहरू रहेका छन् जुन तपाईँ गरिरहनु भएको कार्य पनि पर्न सक्छ। त्यो कार्य तपाईँले अवश्य निरन्तरता दिनुहोला। यहाँ 10 क्षेत्रहरू जुन भनिएका छन् त्यो क्षेत्रमा आबद्ध भएर कार्य गरिरहेका व्यक्तिहरूका लागि तपाईँको लागि निकै सावधायक अथवा निकै सफलतादायक समय पनि विशेष गरेर रहनेछ, जुन सबैभन्दा पहिलो रहेको छ सरकारी काम अथवा ठेक्कापट्टा। सूर्यको अनुकम्पाले अनि सूर्यको अनुकूलताले व्यावसायिक क्षेत्रहरूमा व्यावसायिक भावमा गएर बसेका कारणले गर्दा सरकारी कामहरू तपाईँका उच्च रूपमा बन्दै जानेछन् र नयाँ ठेक्का प्राप्ति हुने पावन सम्भावना पनि विशेष गरेर बोकेर गएको छ अथवा विशेष लाभ प्राप्ति हुनेछ। शत्रु प्रतिस्पर्धाबाट विजय। छैटौँ भावको उच्च बृहस्पतिले व्यक्तिहरूका गुप्त शत्रुहरूलाई स्वत कमजोर बनाइदिनेछ अथवा जो गुप्त शत्रुहरू रहेका छन् तपाईँका गुप्त रूपमा देखिने शत्रुहरू ती परास्त भएर जानेछन् र साथसाथै तपाईँका कमजोरहरू बनाइदिनेछन् र तपाईँलाई सबल अनि उच्च सफलताहरू विशेष गरेर प्राप्ति हुनेछन् मित्र अनि महानुभावहरू। वैदेशिक रोजगार तथा यात्राहरू, विदेश जाने सोचमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि भिजा अथवा कागजी प्रक्रियाहरूलाई अगाडि बढाउनु तपाईँको लागि विशेष शुभ रहने गर्दछ अथवा शुभ सफलताहरू प्राप्ति हुने गर्दछ। कानुनी मामिला, तपाईँको लागि विशेष गरेर कानुनी प्रक्रिया अनि कानुनी मामिलाहरूको क्षेत्रहरूलाई विशेष गरेर हेर्दै जाने हो भने अदालतमा पुगिरहेका अथवा मुद्दा अथवा विवादहरू तपाईँकै पक्षमा फैसला हुन सक्ने बलियो पावन सम्भावना पनि रहेको छ, जसले तपाईँले सरकारी क्षेत्रहरूबाट पनि विशेष सहयोगहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। उचित व्यक्तिबाट होस्, उचित संस्थाबाट होस्, उचित राजनीतिज्ञ व्यक्तिहरूबाट होस्, तपाईँले विशेष सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। अध्ययन र अनुसन्धान, विद्यार्थीवर्गहरूका लागि विशेष गरी कोचिङ क्लासहरू, मेडिकल भयो, लोकसेवा, शिक्षक सेवा जस्ता तयारी गरिरहेका व्यक्तिहरूका लागि निकै पावन अनि उत्कृष्ट समय पनि विशेष गरेर रहेको कुरा पनि यहाँ रहेको छ। मैले तपाईँलाई विशेष गरेर जानकारी गराएँ। तपाईँ आफ्नो निरन्तरता, आफ्नो प्रयास जारी राख्नुहोस्, पढाइलाई निरन्तर दिनुहोस्, तपाईँको लागि विशेष गरेर अनुकूल र शुभ फल जरुर प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। परामर्श र सल्लाह अथवा सल्लाहकारिता, तपाईँको विशेष सल्लाह परामर्शको समाज र कार्यक्षेत्रहरूमा उच्च मूल्याङ्कन रहनेछ, जसको कारणले गर्दा तपाईँको लागि विशेष शुभ लाभ र सकारात्मक पक्षहरू विशेष गरेर बलियो बन्दै जानेछ मित्र अनि महानुभावहरू। कृषि तथा पशुपालन क्षेत्र, परम्परागत अथवा आधुनिक कृषि तथा डेरी व्यवसायहरूमा लागेका जातक जातिकाहरूका लागि राम्रो आम्दानी गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ, जुन तपाईँको भाग्यवर्धक, शक्तिवर्धक, ज्ञानवर्धकको रूपमा पनि विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। सामाजिक प्रतिष्ठा, समाजमा व्यक्तिको नेतृत्वदायी क्षमताहरूमा प्रशंसा हुनेछ र नयाँ जिम्मेवारी पनि पाइरहनेछ अथवा नयाँ जिम्मेदारी पनि विशेष गरेर बढेर जानेछ मित्र अनि महानुभावहरू। सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ। अब हानिका क्षेत्रहरू रहेका छन्, विशेष सतर्कका क्षेत्रहरू रहेका छन् र विशेष सावधानीका विषय विविध क्षेत्रहरू रहेका छन् र तपाईँले लगानी गर्नुभएको छ, लगानी डुब्न सक्छ, विशेष गरेर सावधानी रहनुहोला। यी पक्षतिर विशेष गरेर अगाडि बढौँ। जुन दाम्पत्य जीवन र प्रेम सम्बन्धहरू, किनकि सातौँ भावको सूर्यले तपाईँलाई साथीहरूसँगको असमझदारीहरू बढ्न सक्छ, अहङ्कारलाई बढाउन सक्छ, विशेष गरेर सावधानी रहनु तपाईँको लागि निकै उचित रहने गर्दछ। स्वास्थ्य र विशेष गरेर पेट र आँखासँग सम्बन्धित केही समस्याहरू विशेष गरेर रहने गर्दछन्। छैटौँ गुरु र दोस्रो शनिका कारणले गर्दा शनिको समस्या अथवा विशेष गरेर खानपानदेखि लिएर हाम्रो दैनिक जीवनहरूमा पनि यसको प्रत्यक्ष प्रभाव परिरहने गर्दछ, जसको कारणले गर्दा पेट र कलेजोको समस्याहरू पनि विशेष गरेर देखिन सक्ने गर्दछ। र दैनिक नगद प्रवाह अथवा क्यास फ्लो, साढे सातीको प्रभावले गर्दा आम्दानी भए पनि हातमा भएको पैसाहरू पनि विशेष गरेर टिक्न गाह्रो हुनेछ भने फजुल खर्च विशेष गरेर बढ्दै जानेछ। तपाईँको लागि विशेष गरेर फजुल खर्चहरूको वृद्धि विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। मस्तिष्क र मानसिक तनाव, अनावश्यक चिन्ता तथा हतारमा गरिएका निर्णय अथवा बानीले गर्दा मानसिक तनावमा केही कामहरू बिग्रने र केही क्षति पनि तपाईँको लागि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। कुंभ राशि संवेदनशील राशि रहँदा रहँदै पनि व्यक्तिको जीवनहरूमा हिँड्दै गरेको व्यक्तिको खुट्टामा ठेस लाग्छ, बसेको व्यक्तिको ठेस लाग्दैन। त्यस्तै गरेर तपाईँ कर्मको लागि अगाडि बढ्दै जानुहोस्, कर्म गर्ने प्रेरणा गर्दै जानुहोस्, चेष्टा गर्दै जानुहोस्। तपाईँको लागि हरेक बाधा आउँछन्, तर ती बाधाहरू तपाईँको तत्क्षणमा हरण भएर जान्छन् र तपाईँको लागि एउटा नयाँ ऊर्जाशील समयको पनि प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। विशेष गरेर निष्कर्षमा भन्ने हो भने भदौको महिनामा कुंभ राशि भएका जातक जातिकाहरूका लागि कडा मेहनत र सही रणनीतिको बलमा करियर अनि कानुन क्षेत्रहरूमा ठूलो सफलता प्राप्ति गर्नेछन्, जसले साढे सात र सूर्यको प्रभावलाई सन्तुलनमा राख्न, बोली र क्रोधमा नियन्त्रण राख्नु नै यो महिनाको विशेष सफलताको तपाईँको साँचो रहने गर्दछ। त्यसै कारणले गर्दा व्यक्तिलाई झोकाएर हुँदैन, रिसाएर हुँदैन, कुनै पनि आक्रोशमा आएर हुँदैन। व्यक्तिलाई त जित्ने भनेको एउटा मनको बलले नै हो, मनले नै हो। एउटा शब्दरूपी बाणलाई यदि दिलमा प्रहार गर्यो भने त्यही शब्दरूपी बाण नै सबैभन्दा ठुलो अस्त्र बन्ने गर्दछ। यदि होइन भने तपाईँले यो हातले हानेका झापड त यो त देखावटीपन मात्रै रहने गर्दछ, जसले तपाईँले बोलेको कुराले, तपाईँले गरेको एउटा भावना कदरले गर्दा उसको जुन अटल भएको हृदय चरक्क चिरियोस्, तब उसको प्रेम, सद्भाव, करुणा, दया के हो तब मात्रै उसले प्राप्ति गर्ने गर्दछ। हो त्यसैले सफलताका प्रचुर सम्भावना बोकेको छ यो भदौको महिना। तपाईँलाई आत्मिक सम्बन्धहरू, आत्मिक सुधारहरू प्राप्तिका यो पावरफुल समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। यहाँ सूर्य सकारात्मक भएको कारणले गर्दा सरकारी पक्षहरूबाट प्राप्ति गर्नुपर्ने, सरकारी क्षेत्रसँग आबद्ध भइरहेका कुनै मुद्दा, मामिला, समस्याहरू ती पनि समाधानको बाटोतिर अगाडि लम्किँदै जानेछन्। त्यस्तै गरेर पराक्रम भावमा शनिको गोचरको कारणले गर्दा शनि भनेका न्यायका कारक, तपाईँमा अन्याय भएको थियो, यदि तपाईँले न्यायको ढोकालाई ढकढकाइरहनु भएको थियो भने तपाईँले त्यो न्याय प्राप्तिको न्यायोचित जुन समाधान पाउने पनि समय रहेको छ। जुन तपाईँको लागि कानुनी पक्ष एकदम बलियो रहेको छ, राज्य पक्ष एकदम बलियो रहेको छ भने राजनीतिक पक्षले पनि तपाईँलाई सहयोग गरिरहेको छ। राजनीतिक वृत्तमा लडिरहेका व्यक्ति, अडिग भएर अगाडि बढिरहेका व्यक्तिहरूको लागि पनि यो समय निकै लाभयुक्त रहनेछ। जनताको जनमतलाई जित्न सकिनेछ। जनताको एउटा मर्मलाई, भावनालाई यदि बुझिदियो भने अवश्यमेव तपाईँको पनि भाग्य र उनी जनताको पनि भाग्य अवश्यमेव बदलिनेछ। सफलतायुक्त समय रहेको छ। नयाँ व्यवसायलाई प्रारम्भ गर्नु, कार्यलाई निरन्तरता दिएर अगाडि बढ्दै जानुहोस्, प्रेम, सहयोग अनि सद्भाव बाँड्दै जानुहोस्। त्यसैले सहयोग भन्ने के हो, आफूभन्दा गरिब व्यक्तिहरूलाई गरेर हेर अथवा असहाय व्यक्तिहरूलाई सहयोग गरेर हेर, तब थाहा हुन्छ त्यसको प्रेरणा के कस्तो हुन्छ भन्ने कुराहरू। त्यसैले न्यायका प्रतिमूर्ति अन्तिम घडीमा रहेका छन्। त्यसैले न्यायको डन्डा तपाईँको अन्यायको निमित्त होइन, न्यायको निमित्त प्राप्ति होस्, सुख अनि सफलताको प्राप्तिको निमित्त होस् भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरि ओम।